काठमाडौँमा सवारी जामको समस्या अन्त्यका लागि महत्त्वपूर्ण 4 ट्राफिक नियम परिवर्तन गरेर कडाई गरिने भएको छ। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले संयुक्त रूपमा बनाएको यो नियम काठमाडौँको रिङ रोडभित्र लागू हुनेछ। अब सवारी चापको समयमा केही प्रयोजनका सवारी गुड्न पाउने छैनन् भने जतासुकै मोड्न पनि पाइने छैन। राइट साइडबाट मोड्न नपाइने। सवारी गुडेको साइडभन्दा पल्लो साइडतिर विपरीत लेन क्रस गरेर जतासुकैबाट जान अब नपाइने भएको छ। सवारीहरूले ट्राफिक आइल्यान्डबाट मात्र राइट साइड मोड्न पाउनेछन्। पुलभन्दा तलका सडक खोलेर सञ्चालन गर्ने तयारी। नियम हेरफेर भएसँगै पुलमुनिका सडकलाई अधिकतम रूपमा प्रयोगमा ल्याइने भएको छ। यो नियमले पुलमुनिका सडक प्रयोगमा आउने र जाम कम हुने साथै करिडोरका सडकमा पनि सवारी गुडाउन सकिनेछ। स्कुल बसलाई समय सीमा। अब विद्यालयका बसहरू पनि सडकमा अफिस टाइममा गुड्न पाउने छैनन् भने 9 बजेदेखि अगाडि नै विद्यार्थीलाई विद्यालय पुर्याइसक्नुपर्नेछ र 4 बजे अघि नै विद्यार्थी फर्काएर स्कुल बस विद्यालयमा आइसक्नुपर्नेछ। उपत्यकामा अहिले करिब 3000को हाराहारीमा स्कुल बस रहेका छन्। सामान बोक्ने भ्यानलाई कडाई। सामग्री ढुवानीका लागि प्रयोगमा आउने भ्यान पनि अब अफिस टाइममा गुड्न पाउने छैनन्, तर खानेपानीको ट्याङ्कर भने गुड्न पाउनेछ। 4 देखि 6 बजे बेलुकासम्म यस्ता सवारी गुडाए कारबाही हुनेछ। पैदल यात्रुले जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने व्यवस्था मिलाउन पहल भएको खण्डमा जामबाट आजित भएका सवारी चालक तथा यात्रु समेतलाई यो नियमले केही हदसम्म राहत भने पुग्नेछ।